हाम्रो समाजसेवी सुभाष राई सरले सुपारीलाई बोक्र्याउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, सुपारीको बोटहरू तिनीहरू हुन्। त्यहाँबाट टिपेर सुपारी यस्तो पाकेपछि पहेँलो पहेँलो खालको हुन्छ अनि बाहिरको आवरण अलि कडा हुन्छ। उहाँले बोक्र्याउँदै हुनुहुन्छ, खुइल्याउँदै हुनुहुन्छ। अब त्यो खुइल्याएपछि भित्र चाहिँ सुपारीको दाना भेटिन्छ। यस्तो हुन्छ सुपारी। त्यति मात्रै हो र उहाँले नाङ्लाभरि सुपारी उता सुकाइरहनु भएको छ। अनि वरिपरि केरा खेती र धान खेती पनि छ उहाँको। यो मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 स्थित मुगुटार भन्ने ठाउँ जुन मोरङ जिल्लामा पर्दछ र उहाँ हुनुहुन्छ सुभाष राई समाजसेवी। उहाँले सुपारी लगभग बोक्र्याइसक्नुभयो, खुइल्याइसक्नुभयो। अब त्यसको भित्र सुपारी देखिनेछ। यसलाई काट्यो भने चाहिँ अझै छिटो जान्थ्यो होला है सर, हजुरको हातलाई हुन्छ होला नि।
यो काट्नुपर्छ अब यति भएपछि।
ए अब कडा आवरण छ त्यहाँभित्र।
यो अलिक काटेर। ओ त चक्कु ल्याउ त।
ए
यो यसरी फाल्नु। चक्कु ल्याउ त, चक्कु।
ल, लगभग आइसक्यो, आइसक्यो त लगभग है।
त्यत्तिकै यो अब उ गर्नु। ल्याउनु मात्रै।
बिस्तारै है। ए काँचो त चबाउँदा पनि चबाइन्छ होला त।
यो चबाउँछ तर त्यति बनाए जस्तो राम्रो हुँदैन।
सुकाए जस्तो हुँदैन। ए
अब यो खास गरी यसलाई खान योग्य त बनाएरै मात्रै हो।
सुकेपछि मात्रै हो। तर काँचोमा त यति ठुलो दाना हुँदो रहेछ नि।
त्यो सुक्छ नि त, अब यसको साइज त अब घट्छ सुकेपछि। यो
आइहाल्यो नि सुपारी ठ्याक्कै। सुकेपछि त फक्कै आउँछ होला, नत्र प्रत्येक दानालाई यसरी निकाल्न त गाह्रो हुन्छ होला नि त सर, होइन?
होइन, यो यस्तै नै गर्नुपर्छ यो।
यस्तै गर्नुपर्छ प्रत्येकलाई।
सुकाएर चाहिँ अब आउँछ तर अलिक त्यो चाहिँ अब सुकाउनु पऱ्यो नि मजाले।
मजाले सुक्यो भने पक्का आउँछ।
अनि फेरि अझै छिटो चाहिँ यसलाई सुकाएर नि दुई फारी पाऱ्यो भने छिटो हुन्छ क्या।
ए ए हजुर, ल धन्यवाद है सर।
ल यस्तो।